सबैलाई जय मसीह, साथै नमस्कार। मेरो नाम सुरेश तामाङ, हेटौँडा उपनगरपालिका वडा नम्बर 16 मा बस्छु। सेवकाईमा म आएको अहिले ठ्याक्कै 10 वर्ष भयो। होसाना सेवकाईसँग राजु पास्टर बुवाहरूसँग सम्बन्ध भएको चाहिँ 16 वर्ष भएको छ। सेवकाईमा चाहिँ 10 वर्ष भए। मलाई चाहिँ यो पहिलो फलको विषयमा अति धेरै मैले भन्नुपर्ने कुराहरू छन्। जुन बेला एउटा गरिबतामा हामी रोप्छौँ, हामीसँग केही नहुँदाखेरि पनि हामी दिन्छौँ भने चाहिँ त्यो चाहिँ साँच्चीकै परमेश्वरले चाहनु भएको पहिलो फल हो रहेछ भन्ने कुरा मेरो जीवनमा मैले अनुभव गरेको छु। जब जब मैले पहिलो फल को विषयमा वचनहरू सुने, त्यस पछाडि जब मैले त्यो एउटा अप्ठ्यारो परिस्थितिको बिचमा पनि मैले त्यो पहिलो फल हालेको कुराले चाहिँ आज म धेरै माथि आएको जस्तो मलाई महसुस लाग्छ। म तपाईँहरूलाई एक दुईवटा कुरा गर्न चाहन्छु पहिलो फलको विषयमा। जब पहिलो फल यस्तो अप्ठ्यारो एउटा कोभिडको बेला थियो, जुन बेला चाहिँ आर्थिक रूपमा धेरै रुपियाँ पैसाको आवश्यकता हामीलाई थियो, तर मैले आफ्नो लिडरहरूलाई आदर गरेर मैले पहिलो अप्ठ्यारो परिस्थितिको बेलामा पनि पहिलोचोटि रोपेको भनेको नै 4.5 लाख रुपियाँ पैसा बराबरको मैले आफ्नो लिडरहरूलाई आदर स्वरूप एउटा रोप्ने एउटा मौका पाएँ। त्यस पछाडि केही समय पछाडि परमेश्वरले अचम्म तरिकाले मेरो जीवनको लागि ढोका खोलिदिनु भयो बिजनेस क्षेत्रमा। अनि जुन बिजनेस अहिले म गर्दैछु, अनि त्यसमा चाहिँ मैले पहिला नै 30 लाख रुपियाँ पैसा दिनुपर्ने थियो, तर त्यो कम्पनीको सिइओले भन्नुभयो कि तपाईँले पहिला अब 7 लाख रुपियाँ पैसा दिनुहोस्, अरू पैसा पछि दिनुहोस् भनेर जुन व्यक्ति अरू व्यक्तिले पाउने त्यो कम्पनी को एउटा चाहिँ डिलर चाहिँ मैले पाएँ। अनि मलाई थाहा भयो कि मैले दिएको त्यो पहिलो फलको कारण 30 लाख पे गर्नुपर्ने, 30 लाख सो गर्नुपर्ने कुरालाई चाहिँ नगरिकन मैले 7 लाखमै पाएँ। तपाईँहरूलाई पनि यो उत्साह दिन चाहन्छु, जिन्दगीमा धेरै अप्ठ्यारो परिस्थितिहरू आउँछ, हामीले दिनको लागि धेरै हामीलाई गाह्रो हुन्छ, तैपनि हामीले दिन्छौँ। पहिलो फल भने चाहिँ परमेश्वरले अचम्मको कुराहरू हाम्रो ढोकाहरू खोलिदिन्छ हुन्छ नि। फेरि दोस्रो चोटि परमेश्वरले मलाई देखाउनु भयो। पूर्वी नगर इसाई समन्वय समितिको अध्यक्ष जब मानिसहरू त्यो मण्डलीहरूले मलाई राख्नुभयो, अनि त्यो 20वटा चर्चको अध्यक्षता मैले गर्नुपर्ने थियो। अनि त्यो समयमा मैले सबै लिडरहरू जो व्यक्तिहरू चाहिँ 35 सालदेखिबाट विश्वास गरेर मानिसहरूको जेल नेल भोकेर, मानिसहरूको थुकाइ पिटाइ खाएर पनि ख्रिस्टको खातिर घुँडा टेकेर हाम्रो लागि प्रार्थना गर्ने त्यो अग्रजहरूलाई सम्मान गर्नुपर्ने कुराहरू थियो। अनि हामीले सम्मान स्वरूप उहाँहरूलाई चाहिँ बेस्ट कुराहरू दियौँ। क्रिसमसमा उनीहरूले असल तरिकाले क्रिसमसको दिन चाहिँ प्रभुको अचम्मको तरिकाले चाहिँ उनीहरूले अनुभव होस् कि आफूले गरेको मेहनत र आँसु आज चाहिँ फेरि नयाँ पुस्ताले देख्यो र हामीलाई सम्मान गर्यो भन्ने कुरा चाहिँ त्यो व्यक्तिहरूले थाहा पाओस् भनेर हामीले सम्मान गऱ्यौँ। अनि मैले प्रभुसँग भने, किनभने मैले त दिन्छु, मैले गर्छु भन्ने कुरा चाहिँ मैले जसरी नै पुरा गर्नुपर्ने थियो। अनि मेरो मोटरसाइकल जिक्सर मोटरसाइकल थियो, अनि मैले त्यो मोटरसाइकल बेचेर त्यो मानिसहरूले भोज खाएको पैसा, अनि मैले चाहिँ त्यो गिफ्ट किनिदिएको कुराहरूको पैसा दिनुपर्ने थियो, तर उनीहरूले मलाई मागिरहे पैसा। मैले त्यस कारण आफ्नो निजी मोटरसाइकल बेच्नु पर्यो। मैले बेचेर ती सबैको पैसा तिर्दिएँ। कति समय मलाई गाडीमा हिँड्न गाह्रो भयो, तैपनि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु मलाई, म त कतिचोटि त म मोटरसाइकल किन्न पनि कोसिस गरेँ, तैपनि मैले एकदम प्रार्थना गरेँ, प्रभु मलाई गाडीको आवश्यकता छ। अनि मैले एउटा कम्पनीकै सिओसँग गफ गरिराख्ने बेलामा उहाँले मलाई भन्नुभयो कि तपाईँसँग अहिले कति पैसा छ त्यो दिनुहोस्, तपाईँ गाडी लिनुहोस्। त्यसपछि आएर मसँग त अहिले 5 लाख रुपियाँ छ। उहाँले भन्नुभयो 5 लाख अहिले दिनुहोस्, 5 लाख अलिकति पछाडि दिनुहोस्, 10 लाख तपाईँले सो गर्नुहोस्, तर तपाईँले सो चाहिँ 15 लाख गर्नुपर्छ। अनि मैले खुसी लाग्यो, प्रभुलाई यति धेरै धन्यवाद दिएँ, किनभने 5 लाख रुपियाँ पैसा मैले उहाँलाई दिएँ। त्यसपछि उहाँले मलाई गाडीको चाबी दिनुभयो र आज म आफै गाडी लिएर काठमाडौँ आउन सकेँ। अनि यो चाहिँ पहिलो फल जब हामी रोप्छौँ, परमेश्वरले चाहिँ अचम्म तरिकाले त्यो ढोकाहरू खोल्नुहुन्छ, भन्ने कुरा चाहिँ मेरो जीवनमा परमेश्वरले देखाइदिनु भयो। सम्मान गरेर त्यो असल लिडरहरूलाई आदर स्वरूप रोपेको कुरा चाहिँ आज फलमा परिणत भयो। म मोटरसाइकल थियो, आज म गाडी चढ्ने भएको छु। परमेश्वर अति महान हुनुहुन्छ। अनि बाइबल लेखेको छ, देऊ त तिमीलाई दिनेछ। अनि बाइबलमा लेखेको कुरा छ, माग तिमीले पाउनेछ, खोज भेटाउनेछ, घचघच तिम्रो लागि ढोका उघारिनेछ। जब तपाईँ र मैले पहिलो फल दिन्छौँ, त्यो फल, पहिलो फल चाहिँ यति अप्ठ्यारो परिस्थितिहरू हुन्छ। मैले जिन्दगीमा अनुभव गरेको छु। जब मेरो घरमा खानेकुराहरू थिएन, मेरो घरमा पानी धरेर चुहिन्थ्यो, मेरो घरमा खरको छाना थियो, आकाश देख्थेँ, तारा देख्थेँ मेरो घरबाट। त्यो गरिबताको बेलामा मसँग त्यो केही पनि कुराहरू थिएन, तर त्यस्तो बेला मैले पहिलो फल रोपेको थिएँ। अनि परमेश्वरले त्यही फलदेखिबाट मलाई कटनी गर्नलाई दिनुभयो। प्रशस्त मात्रामा परमेश्वरले मलाई दिनुभएको छ। म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, जस्तो सुकै परिस्थितिमा पनि तपाईँले पहिलो फल दिनुहुन्छ भने चाहिँ तपाईँको जीवन चाहिँ आशिषित जीवन हुनेछ। परमेश्वरले मेरो जीवनमा यो कुरा देखाइसक्नु भएको छ। जब मैले पहिलो फल दिएँ, मैले 3 गट्ठा जमिन जोड्न सकेँ। पहिलो फल दिएँ, फेरि अर्को एउटा 1 गट्ठा जमिन जोड्न सकेँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले मलाई पहिलो फल दिएको खातिर मसँग जग्गा परमेश्वरले जुटाइदिनु भयो। आज मसँग घर छ, जग्गा छ, मेरो श्रीमतीको टेलर छ। आज मेरो ठाउँमा हेटौँडा 16मा सबैभन्दा टप 10 चल्ने मेरो श्रीमतीले टेलर छ। आज टेलरिङ भइरहेको छ, त्यहाँ सिलाइहरू सिकाउने कामदेखिबाट सबै कुरा भइरहेछ। यदि मेरो जीवनमा गर्नुहुने येशूले तपाईँको जीवनमा नै गर्नुहुन्छ। आफ्नो पास्टरलाई आदर गर्नुहोस्, मण्डलीप्रति माया गर्नुहोस् र पहिलो फल सधैँ रोपिराख्नुहोस्। तपाईँलाई यही उत्साह दिन चाहन्छु कि अब आउने दिनहरूमा तपाईँले पनि पहिलो फल हाल्नुहोस्, ताकि जाँचेर हेर्नुहोस् परमेश्वरलाई, अनि त्यो कुरा तपाईँको जीवनमा आउनेछ। अनि एक दिन तपाईँले फेरि मैले जस्तै नै तपाईँले फेरि बताएको दिन हामी सबै खुसी हुनेछौँ। हस्, धन्यवाद। जय मसीह।